पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले नित्य निरन्तर रूपमा वैदिक ग्रन्थहरूको प्रवचन स्वाध्याय सुनिरहेका छौँ। प्रसङ्ग श्रीमद्भगवद्गीता जो साक्षात् भगवान योगेश्वर श्री कृष्णको वाणी हो, त्यस्तो दिव्य ग्रन्थ हामी स्वाध्याय गरिरहेका छौँ। जब रणभूमिको बीचमा युद्ध गर्नको निमित्त तम्सिरहेका अर्जुनको मनमा कातरतापन आयो, युद्ध गर्न तेर्छाइरहेको धनु खस्न थाल्यो, यिनको शरीर लुलो हुन थाल्यो, गल्यागुलुक गल्न थाल्यो। त्यसपछि भगवानसँग, भगवान यो रगतले मुछिएको राज्य मैले गर्न चाहन्न, मेरा सम्बन्धीलाई मैले मार्न चाहन्न भनेर यिनले यत्रो विशिष्ट निष्काम यो है धर्मयुद्ध रूपी कर्मयज्ञबाट पलायन हुन खोजे। धेरै कुरा भगवानलाई सुनाए र अन्तिममा शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम भनेर, हे भगवान अब म बोल्दिनँ, मौन बसे, म हजुरको शिष्य हुँ भनेर स्वीकार गरे। अब भगवानले बुझ्नुभयो यिनलाई अब मैले ऊर्जा दिनुपर्छ, यिनी शोक र मोहमा डुबिरहेका छन्, अब यिनलाई मैले यसबाट पार गर्नुपर्छ भन्ने जानेर भगवानले अब उपदेश प्रारम्भ गर्नुहुन्छ। द्वितीय अध्याय प्रवेश गरौँ। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञवादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। यसको अन्वय गरौँ। त्वम् अशोच्यान् अन्वशोचः च प्रज्ञवादान् भाषसे गतासुञ्च अगतासुन् पण्डिताः न अनुशोचन्ति। के भन्नुभएको यो भगवानले? ए अर्जुन, तिमीले सोच्नै नपर्ने चिजमा सोचिरहेका छौ, अर्थात् चिन्ता लिइरहेका छौ। जहाँ शोक गर्नुपर्ने छैन त्यहाँ शोक गरिरहेका छौ एकातिर भने अर्कोतिर प्रज्ञावादांश भाषसे, अत्यन्त विशिष्ट विद्वान आत्मज्ञ व्यक्तिले बोल्ने भाषा जस्तो पनि बोलिरहेका छौ कि म युद्ध गर्दैन, अरूलाई मार्दैन भन्ने कुरा। अब एकातिर तिमी आफ्नो कर्तव्य कर्मबाट रहित भइरहेका छौ र परमार्थ रूपले नित्य भएका वस्तुमा सोचिरहेका छौ, अर्कोतिर विद्वानले जस्ता कुरा गरिरहेका छौ हे अर्जुन। तर हेर, गता सुन गता सुंस नानु सोचन्ति पण्डिता, गत प्राण भन्न खोजे, प्राण गइसकेका अथवा प्राण रहेका भन्नुको मतलब प्राण गइसकेका भनेको मरेका, प्राण रहेका भनेको अहिले जीवित भएका है। मरेका र जीवित भएका व्यक्तिहरूको सवालमा हेर अर्जुन, न अनुशोचन्ति पण्डिताः, पण्डितजनहरूले, विज्ञजनहरूले, ज्ञानीजनहरूले अनावश्यक शोक गर्दैनन् भन्नुभयो। अझै गहन अर्थमा प्रवेश गरौँ। नशोच्या इति अशोच्या, जो चिन्ता गर्न लायक छैनन्, जो शोक गर्न लायक छैन त्यसलाई अशोच्य भनिन्छ हजुरहरू है। अब यहाँ घटाउँदा है, भीष्म द्रोण आदि जुन सदाचारी र परमार्थ रूपले नित्य भएका जुन मान्यजनहरू छन्, हे अर्जुन, यिनी अशोच्य वस्तु हुन्। किनभने यिनको जुन वास्तविक अस्तित्व हो त्यो त ब्रह्म नै हो नि त। बाहिर देखिने आवरण शरीर युद्धका निमित्त तम्सिँदै गर्दा पनि भित्रको आत्मा त मर्दैन। उनीहरूलाई शरीर रूपमा देख्नु नै तिम्रो मोह हो भन्नुभयो पहिला। परमार्थ रूपले त उनी नित्य ब्रह्म हुन् भने अब तिमीमा कसरी चाहिँ यो कायरता बनायो कि मैले मार्छु? तिमीले मार्न सक्छौ? तिमीमा मार्ने हिम्मत छ? तिमीद्वारा यी मारिन्छन् यी आत्माहरू? यी आत्मा तिमीद्वारा मारिन सक्छ त? सम्भव छ? छैन। भने परमार्थ रूपमा नित्य भएका यी भीष्म द्रोण आदि सदाचारीहरूप्रति म मार्छु भनेर आफूलाई मार्नेवाला कर्ता किन सम्झिरहेका छौ? यही त तिम्रो अज्ञानता छ एकातिर। भने अर्कोतिर के गर्यौ? प्रज्ञावादाम सभाससे। प्रज्ञावान जुन एकदमै विद्वान हुन्छ, विशिष्ट विद्वान है, प्रज्ञावताम बुद्धिमताम वादाञ्च वचनानि च भाससे, एकदमै बुद्धिमान व्यक्तिले जस्तो बोलिरहेका छौ। किनभने अब सामान्य रूपमा लोकमा हेर्दा ठिकै हो तिमीले भने, कसैलाई मार्नु, आफ्ना आफन्तीहरूलाई मार्नु, लोकधर्मको हिसाबले पनि कुल नाश गर्नु, यी चिज ठिकै भनेका पनि हो। एकातिर फेरि एकातिर आत्मज्ञले जस्तो कुरा गरिरहेका छौ, यता उतातिर फेरि आत्मज्ञ व्यक्तिले शरीर दृष्टि गरेर लड्नु हुने थिएन, आत्मदृष्टि हुनुपर्थ्यो, त्यो भएन। तिमीमा त परस्पर विरुद्ध धर्म आयो, विरुद्ध धर्म देखियो, विरुद्धम यस्तो खालको तिमीमा धर्म आयो, तिमी उन्मत्त भयो यो विरुद्ध धर्मद्वारा। हे अर्जुन, पण्डिता, पण्डित शब्दको अर्थ भगवान शङ्कराचार्यले आफ्नो भाष्य श्रीमद्भगवद्गीतामा बताउनुभयो, पण्डा आत्मविषया बुद्धि एसाम तेहि पण्डिताः। यो प्रमाण बृहदारण्यक उपनिषद जो श्रुति प्रमाण हो त्यो ल्याएर बताउनुभयो। पाण्डित्यम निर्विद्य भन्ने त्यहाँ एउटा महावाक्य छ, वाक्य छ, यसलाई लिएर बताउनुभयो पण्डा आत्मविषया बुद्धि। पण्डा भनेको चाहिँ पण्डित शब्दको यहाँ निरूपण गरिँदैछ। पण्डा भनेको आत्मविषयक बुद्धि, हजुरहरू जसको बुद्धि आत्मचिन्तनमा लागिरहेको छ त्यस्तो बुद्धिलाई पण्डा भनिन्छ। र त्यस्तो बुद्धि जोसँग छ है, एसाम त्यही पण्डिता, जोसँग छ तिनलाई पण्डित भनिन्छ। पण्डित शब्दको अर्थ आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित भन्ने पनि चर्चा छ त्यहाँ आउँछ हैन। सबैलाई आत्मदृष्टिले हेर्नु यहीँबाट भएको यो। किन भन्दा जसको आत्मविषयक बुद्धि छ भन्नुको मतलब जसले यो संसार मिथ्या हो, केवल आत्मा मात्रै सत्य छ भनेर निश्चय गर्दछ, जुन बुद्धिले निश्चय गर्दछ त्यस्तो बुद्धिलाई पण्डा भनियो। र त्यस्तो बुद्धि जोसँग छ त्यस्तो निश्चय बुद्धि उसलाई भनिन्छ पण्डित, विद्वान, ज्ञानी। ती पण्डितजनले के गर्दछन्? गता सुन गता सुंश्च न अनुशोचन्ति। जसको प्राण गइसकेको छ उनीहरूको विषयमा पनि शोक गर्दैनन् र जसको प्राण चलिरहेको छ उनको विषयमा नि चिन्ता गर्दैनन्। गतासुन भनेको गत प्राणा, प्राण जसको गइसकेको भन्नको मतलब जो मरिसकेका छन् उनको विषयमा पनि ज्ञानीले पण्डितजनले चिन्ता लिँदैन भने है। अगतासुंस, अगत प्राण, जसको प्राण गएको छैनको मतलब जो जीवित छ है, उनको विषयमा पनि चिन्ता लिँदैनन्। भगवानले यहाँ घुमौरो भाषाबाट के भन्न खोज्नुभयो? जीवित व्यक्ति र मरिसकेका व्यक्तिको विषयमा पनि जसको आत्मविषयक बुद्धि छ त्यस्ता पण्डितजनहरूले अनावश्यक शोक मोह चिन्ता लिँदैनन्। हेर अर्जुन, है, पहिला अर्जुनको दोष देखाइदिनु भयो है पहिलो पङ्क्तिमा कि तिमी परमार्थ रूपले नित्य भएको आत्मतत्व जो छ है, परमार्थ रूपमा जो नित्य भएका भीष्म द्रोण आदि छन् उनको विषयमा चिन्ता लिएका छौ एकातिर, अर्कोतिर ज्ञानी प्रज्ञावान विद्वान व्यक्तिले जस्तो कुरा पनि गरिरहेका छौ। तिमीमा यो दुईटा परस्पर विरुद्ध धर्महरू देखिए अर्जुन, तिम्रो मोह यहीँबाट सुरु भयो। दुईटा मोह हुने त्यही भएर त हो नि हजुरहरू, एउटा विषयमा प्रष्ट नहुँदा नै मोह निक्ले सुरु हुन्छ हैन। मृगले टाढाबाट त्यो मरुभूमिमा भएको जलको आभास किन गर्यो भन्दा तेजोमय सूर्य प्रकाशका किरणहरू बालुवाका कणमा पर्दा उसलाई भ्रान्ति भयो। जब जहाँ जहाँ भ्रम हुन्छ नि हजुरहरू, त्यहीँ दुखी भइन्छ, त्यहीँ मोह हुन्छ, त्यहीँ दुःख हुन्छ, त्यहीँ सांसारिकपन सुरु हुन्छ, त्यहीँ अज्ञानता सुरु हुन्छ। यो मोहको कारण, भ्रमको कारण। अब यिनमा परस्पर यस्तो विरुद्ध खालको, कहिले ज्ञानीले यस्तो कुरा गर्ने, कहिले परमार्थ रूपमा नित्य भएका वस्तुमा चिन्ता गर्ने, यस्तो देखियो भनेर भगवानले पहिला अर्जुनको दोष देखाइदिनु भयो। अब तिमीले यसलाई फाल्नुपर्छ हे अर्जुन, यस्तो दोष देखियो है। अब हेर मैले भनेको भन्यो भने त अर्जुनले मान्दैनन् अझै पनि। भर्खर त म शिष्य भएँ भगवान भनेर समर्पण हुँदैछन् अर्जुन। अब सुरुमै मैले भनेको हुँ भन्यो भने त पत्याउन्नन्, भगवान्लाई साथी जस्तो सोचेका छन् यिनले। त्यही भएर भगवान्ले है ज्ञानीजनको उदाहरण दिँदै बताउनु भयो, जोसँग आत्मविषयक बुद्धि छ त्यस्तो आत्मविषयक बुद्धिवाला जुन पण्डित हुन् त्यस्ता ज्ञानीजनले भनेका छन् कि हे अर्जुन, अथवा ज्ञानीजनले यस्तो गर्छन् कि हे अर्जुन, मरिसकेका अथवा अहिले जीवित रहेका यी दुवै विषय वस्तु व्यक्तिको सम्बन्धमा उनीहरू हलचल हुँदैनन्, शोक गर्दैनन्। किनभने जन्मदै मृत्यु निश्चित छ र सांसारिकपन हुँदासम्म मर्नेहरू सबै जन्मिन्छन्, यो चलिरहन्छ, अगाडि आउँदै पनि छ। अब जो निश्चित रूपमा नष्ट हुन्छ त्यो विषयमा चिन्ता लिनुपर्ने कुनै जरुरी छैन, र जो अहिले छ त्यसको विषयमा पनि चिन्ता लिनुपर्ने छैन, किनभने उसले आफ्ना कर्म आफै लिएर आएको छ, कर्मका जन्जालले आफ्ना आफै लिएर आएको छ नि। अनि कर्मको सिद्धान्तबाट यो सृष्टि चलिरहेको छ र व्यक्तिले अनावश्यक चिन्ता, शोक, मोह गरिरहन्छ, किन भन्दा यो उसको कमजोरी हो। हो, चिन्तन गरेर विशिष्ट प्रकारले त्यसको समाधान गर्नु चाहिँ बुद्धिमत्ता हो। चिन्तन सामान्य चिन्तनमा ब्रह्मज्ञान फेरि गहन चिन्तन हुन्छ, सांसारिक विषयहरू सामान्य चिन्तन हुन्छ। प्रारब्धवशात, प्रारब्धको कारण यो शरीर लिएर आएको हुनाले सामान्य रूपमा अनिवार्य विषयको चिन्तन हुन सक्छ, सामान्य रूपमा यो गहन चिन्तन हुन्छ। तर ब्रह्म विषयक चिन्तन अति गहन हुन्छ, अति एकाकार हुन्छ, अति भित्रीपनमा हुन्छ, अति भित्र हुन्छ हजुरहरू। यसैले चिन्तन ब्रह्मतर्फ गर्नुपर्दछ, आफ्नो स्वरूपमा चिन्तन गर्नुपर्दछ। चिन्तन एकैपटक जन्मदैन, चिन्तन एकैपटक कसैले ल्याएर दिने चिज होइन। चिन्तन एक दुई दिन गीता सुनेर या पढेर भइहाल्ने चिज होइन। यो त विशिष्ट आचरण गर्दै ईश्वर कृपा, गुरु कृपा र शास्त्रको श्रवण मनन निदिध्यासन निरन्तर भयो भने जब पुण्यकर्म हावी हुन्छन्, अब बल्ल चिन्तन सुरु हुन्छ। है, कसैले सोध्नुहुन्छ यो आत्मा कस्तो छ, लाइट हो कि के हो? त्यो केही पनि होइन। यो बुद्धिको एउटा आत्माकार वृत्ति उत्पन्न हुने अवस्था हुन्छ अज्ञान नष्ट भइसकेपछि, अनि क्रमशः त्यो बढ्दै बढ्दै गइसकेपछि अज्ञान पूर्ण रूपमा नष्ट भएर स्वस्वरूपको बोध हुन्छ। है, यो अवस्था आत्मचिन्तनको पराकाष्ठा अवस्था हो। विरक्त शिरोमणिहरूले यही मार्गमा यात्रा गरे। शुकदेव जस्ता, जडभरत जस्ता ब्रह्मज्ञानीहरू यही आत्मचिन्तनको मार्गमा निपुण भए। यसैले हे अर्जुन, ज्ञानीजनले कहिल्यै पनि प्राण गइसकेका मतलब मरेका या जीवित भएका कसैको विषयमा पनि अनावश्यक चिन्ता लिँदैनन् र गइसकेको समयको विषयमा पनि अनावश्यक चिन्ता लिँदैनन्। जस्तै भूतकालको विषयमा, मतलब अज्ञानको समयमा के के गर्यो, के के भयो, यस्तो विषयमा पनि नचाहिने चिन्ता लिँदैनन्। त्योबाट पाठ शिक्षण अगाडि जालन आफ्नो कुरा हो साधना अवस्थासम्म। यस पश्चात वर्तमानमा उनी शुभ कर्म गरिरहेका हुन्छन्, लोक कल्याणका लागि हुन सक्छ, शरीर रक्षा हेतु हुन सक्छ, र आगामी कर्मका विषयमा पनि चिन्ता रहित भएर केवल निष्काम भावले अकर्ता भावले कर्म गरिरहन्छन्, जसको कारणले बन्धन हुँदैन है। यी सञ्चित कर्मलाई नष्ट गरिदिन्छन्, यसरी आगामी कर्ममा निर्लिप्त हुन्छन् र यो अहिले चलिरहेको कर्मलाई अनासक्त भावपूर्वक गर्ने हुनाले नयाँ कर्म क्रिएट हुन पाउँदैन, जन्मन पाउँदैन र कर्म सिद्धान्तलाई जितेका ती ज्ञानीहरूले आफ्नो स्वस्वरूपको बोध गर्छन्। यसैले उनीहरूले प्राण गइसकेका, मरिसकेका या जीवित भएका कसैको विषयमा पनि चिन्ता लिँदैनन्। किन? जीवित भएका व्यक्तिहरूभित्र आत्मतत्त्वको दर्शन गर्छन्, उनीहरूलाई केही चिज त्यो रहँदैन, कुनै शोक मोह हुँदैन। गइसकेका विषयमा पनि उनीहरूले जानेका हुन्छन्, त्यो जाने त खोल हो, सूक्ष्म शरीर हो, आत्मा जाने आउने क्रियाबाट रहित छ भनेर परमार्थ रूपमा सबैलाई दर्शन गर्ने ती ज्ञानीहरू, ती ब्रह्म विषयक बुद्धि भएका ज्ञानीहरू कहिल्यै पनि विचलित हुँदैनन्। हे बाबु, यसैले अब तिमी यस्तो बन कि विचलितपन छोडिदेऊ। हेर, तिमीले चिन्ता गरेर के हुन्छ र? उनीहरू त मोहबुद्धि लिएर तिमीसँग लड्न तम्सिरहेका छन्। अब तिमी कायर बनिरहेका छौ, शरीर दृष्टि गर्यौ, यसैले कायर बनिरहेका छौ। यो युद्ध कुनै एकजना मान्छेलाई मार्न भएको युद्ध होइन। हेर, यहाँ जुन अन्याय, अत्याचार, पाप जुन बढिरहेको छ, यसका लागि धर्म युद्ध गर्ने बाध्यता भएको। यसैले ज्ञानीले जस्तो आचरण गर्छन्, तिमी ज्ञानी जस्तो बन्नुपर्छ भनेर भगवानले यसरी सम्झाउनु भयो है। अशोच्या नन्वशोचस्त्वं प्रज्ञवादांश्च भाससे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। हे अर्जुन, यसैले एकातिर तिमीले परमार्थ रूपमा नित्य भएका, सत्य भएका, आत्मस्वरूप भएका यी भीष्म द्रोण आदिको विषयमा शरीरलाई लिएर मोहग्रस्त भएका छौ भने, चिन्ता लिइरहेका छौ भने, मैले मार्छु, यस्तो गर्छु भन्ने शोकमा डुबिरहेका छौ भने, अर्कोतिर तिमीले मार्नु हुँदैन कसैलाई, बरु जङ्गल जान्छु, भिक्षा मागेर खान्छु, बरु म मार्नेतिर लाग्दैन भनेर ज्ञानीले जस्तो पनि कुरा गरिरहेका छौ। एकातिर है नित्य वस्तुलाई अनित्य जस्तो सम्झनु तिम्रो ठुलो भुल भ्रम भइरहेको छ भने, अर्कोतिर ज्ञानीले जस्तो कुरा गर्नु, यो परस्पर विरुद्ध धर्म तिमीमा कहाँबाट आयो हेर भनेर दोष देखाइदिएर है ज्ञानीको विषयमा बताउनु भयो कि ज्ञानीजनले मरेका या जीवित भएका कसैको विषयमा पनि अनावश्यक चिन्ता लिँदैनन्, आफू बिग्रँदैनन्, जो कर्म सिद्धान्तमा चलेको छ चलिरहन दिन्छ, आफू बिग्रँदैनन्। ज्ञानीहरू यस्ता हुन्छन्, आत्मविषयक बुद्धि भएका ती पण्डितजनहरू यस्तो भन्छ हुन्छन्। त्यसैले तिमी अब यस्तो बन, ज्ञानी बन भन्ने उपदेश भगवानको पहिलो उपदेशमा दिनुभयो है। यस पश्चात फेरि अर्को उपदेश दिनुहुन्छ अगाडि, आत्माको नित्यता र निर्विकारता निरूपण गर्दै अगाडि बताउनुहुन्छ। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्याम सर्वे वयमतः परम्। उपनिषद प्रमाणहरू उठाउँदै हुनुहुन्छ भगवानले है। हे अर्जुन, न तु एवं एव अहं जातु न आसम त्वं न आसिहि इमे जनाधिपाः न आसन् च न एवं एव अतः परं वयं सर्वे न भविष्यामः। के भन्नुभएको अन्वय गर्यौं। न त्वेवाहं जातु नासम, तिमीलाई अहिले जुन शरीर दृष्टि देखेर पहिला हुनु, अहिले हुनु, पछि हुनु है, अथवा मर्ने जन्मने यस्तो आफूलाई जुन सम्झिरहेका छौ नि हे अर्जुन, न तु एवं एव अहम जातु न, कुनै समयमा म नभएको भन्ने होइन। भगवानले पहिला आफ्नै उदाहरण दिनुभयो। हेर अर्जुन, पहिलाको समयमा, धेरै पहिलाको समयमा या पछिको समयमा म थिइनँ भन्ने कुरा होइन। यहाँ भगवानले आत्मालाई लिनुभएको छ हजुरहरू, म भनेर। उपनिषदहरूले जुन म अहम भनेर जुन आत्मालाई लिन्छ नि, भगवानले पनि आत्मालाई लिएर बताउँदै हुनुहुन्छ। म कुनै समयमा थिइनँ भन्ने कुरा यस्तो पनि होइन।
किनभने आत्मरूपमा नित्य हुनाले म सबै अवस्थामा छु, हिजो पनि थिएँ, अहिले पनि छु, पछि पनि हुन्छु। र त्वम न आसी, तिमी थिएनौ भन्ने कुरा पनि होइन। अनि यसै गरी इमे जनाधिपाः न आसन, यिनी थिएनन् भन्ने कुरा पनि होइन। आत्मस्वरूपले हामी सधैँ सँगै थियौँ, हामी सधैँ सँगै थियौँ, सबै अवस्थामा हामी सँगै छौँ, हाम्रो कहिले पनि नाश छैन हे अर्जुन। र वयम सर्वे न भविष्यामः, भविष्यमा पनि हामी सबै हुँदैनौँ भन्ने कुरा यस्तो होइन, अवश्य पनि हामी हुनेछौँ, आत्मस्वरूपमा हामी त्यहाँ अवस्थित हुनेछौँ, हाम्रो कहीँ पनि अस्तित्व नाश हुँदैन, किनभने हामी आत्मस्वरूप हौँ, ब्रह्मस्वरूप हौँ भन्ने कुरा भगवानले उपदेश बताउनु भयो। यसैले तिमीले यो शरीरको विषयमा चिन्ता लिनुपर्ने कुनै जरुरी छैन। यो विनाशशील शरीर उत्पत्ति हुनु र नाश हुनुले हाम्रो अस्तित्वमा फरक पार्दैन। पहिला म थिइनँ भन्ने कुरा पनि होइन र भविष्यमा हुँदैन भन्ने कुरा पनि हुँदैन। तिमी पहिला थिएनौ भन्ने कुरा पनि होइन, पछि हुँदैनौ भन्ने कुरा पनि होइन। यी राजा जति पनि युद्धका लागि आएका, लड्न तयार भएका छन्, यिनीहरू भविष्यमा हुँदैनन् भन्ने कुरा पनि होइन, पहिला थिएनन् भन्ने कुरा पनि होइन। यी आत्मस्वरूप हुन् सबै। म पनि आत्मस्वरूप, तिमी पनि आत्मस्वरूप र यी सबै आत्मस्वरूप हुन् भनेर भगवानले बताउनु है। शाङ्कर भाष्यको यस्तो विशिष्ट अर्थ छ। यस्तो हुँदैन भन्ने कुरा होइन, सबै अवस्थामा हामी विद्यमान नै छौँ। यसैले सबै अवस्थामा विद्यमान हुने यो आत्मतत्त्वको विषयमा तिमीले अनावश्यक चिन्ता लिएर किन यो ग्रसित भइरहेका छौ शोक र मोहमा हे अर्जुन? सबै अवस्थामा हामी रहन्छौँ, सबै अवस्थामा हामी रहन्छौँ, सबै अवस्थामा यो आत्मा विद्यमान छ, सर्वत्र विद्यमान, सबै अवस्थामा विद्यमान भएको आत्मतत्त्वको विषयमा विवेक नभएर केवल शरीर दृष्टि हुनाले तिमी मोहग्रस्त बन्यौ बाबु। अब यो मोह हटाउनुपर्छ, तिमीले मोहलाई दूर गर्नुपर्छ, हटाउनुपर्छ भनेर बताउनु। भगवान शङ्कराचार्यले यसलाई विशेष प्रकारले भाष्य गर्नुभएको छ। न तु एव जातु कदाचिद अहम न आसम किन्तु आसम एव। कुनै समयमा म थिइनँ भन्ने कुरा होइन, अपितु म थिएँ नै त्यहाँ। तथा न त्वं न आसी किन्तु आसी एव, पहिला तिमी छैनौ भन्ने कुरा होइन, तिमी पहिला पनि थियौ नै। तथा न इमे जनाधिपाः न आसन किन्तु आसन एव। त्यसै गरी राजा जति पनि राजा लड्न तम्सिएका यी वीर योद्धाहरू छन्, यी पहिला थिएनन् भन्ने कुरा होइन, सबै अवस्थामा नै छन्, किनभने यो आत्मा कहिल्यै पनि नाश हुँदैन। शरीर परिवर्तन हुँदै गर्दा पनि यो आत्मा परिवर्तन हुँदैन, सबै अवस्थामा विद्यमान छ। तथा च न च एव न भविष्याम किन्तु भविष्याम एव। यस्तै प्रकारले भविष्यमा हामी हुँदैनौँ भन्ने कुरा पनि हुँदैन हे अर्जुन, अपितु हामी हुन्छौँ नै, किनभने आत्मतत्त्व नित्य छ, त्यो सधैँ रहन्छ। एव सर्वे वयम अतः अस्मात् देहविनाशात् परम उत्तरकाले अपि त्रिषु अपि कालेषु नित्या आत्मस्वरूपेण इति अर्थ। तिनै कालमा आत्मस्वरूप रहन्छ, आत्माको विनाश छैन भन्ने कुरा यो अर्थ विशिष्ट अर्थ हो भन्ने कुरा यो भगवद् गीताको भाष्यमा भगवान शङ्कराचार्यले बताउनु भएको छ। अब हामीले बुझ्ने कुरा यहाँ यो आत्मा हिजो थिएन भन्ने कुरा पनि होइन, अहिले छैन भन्ने कुरा पनि होइन, भविष्यमा हुँदैन भन्ने कुरा पनि होइन। बुझ्नुपर्ने कुरा भगवानले आफ्नै उदाहरण दिएर अर्जुनलाई सम्झाउनु भएको छ। अर्जुनले मान्दैनन् नि त, हेर्नुहोस् त, भगवानले आफैलाई जीव जस्तो उदाहरण दिनु परेको छ, आफूलाई प्रमाणित गर्नु परेको छ अर्जुनलाई सम्झाउनलाई। म हिजो थिइनँ भन्ने कुरा पनि होइन, म पहिला पनि थिएँ है, सृष्टिका पहिले थिएँ मै फगत, कोही थिए आनन्दहरू, जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फगत, मेरा बाहेक केही छैन कहिले, है मेरै विकास हो जगत। अहमेवा समेवाग्रेमा भगवानले बताउनु भयो नि, यही प्रसङ्ग हो हजुरहरू। पहिला यो सृष्टि उत्पत्ति हुनुभन्दा पहिला पनि मेरै अस्तित्व थियो, अहिले पनि छ र पछि पनि रहन्छ भनेर आत्मस्वरूपको उपदेश। अब यहाँ भगवानले अलिकति अर्जुन जस्तै बनेर सम्झाइरहनु भएको छ। यहाँ आत्मस्वरूपको उपदेश गर्दा पनि अर्जुनले नबुझ्लान् कि भनेर आफूलाई र अर्जुनलाई एउटै क्याटेगोरीमा राख्नु भएको छ। हेर्नुहोस् त के भन्नुभयो त्यसरी, पहिला म थिइनँ भन्ने कुरा पनि होइन, तिमी पहिला थिएनौ भन्ने कुरा पनि होइन भन्नु, आफूलाई जीव जस्तो बनाइदिनु भयो अर्जुनलाई एकछिनलाई शान्त पार्नको निमित्त भगवान। कहाँ यी बन्धन मोहग्रस्त युक्त भएका यी अर्जुन, कहाँ मुक्त स्वरूप भगवान श्री कृष्ण योगेश्वर लीला गर्न आउनुभएका यी योगेश्वर परब्रह्म परमात्मा। म पहिला थिइनँ भन्ने कुरा पनि होइन, तिमी पहिला थिएनौ भन्ने कुरा पनि होइन, हामी दुवै त्यहाँ थियौँ, आत्मस्वरूपमा थियौँ। यी राजा सबै वीर योद्धा पनि आत्मस्वरूपमा थिए, आत्मस्वरूपको विनाश छैन यसैले। र अहिले देखिएका बीचमा मात्रै पनि होइनौँ, पहिला पनि थियौँ, अहिले पनि छौँ र भविष्यमा हुँदैनौँ भन्ने कुरा पनि होइन। इन केस कुनै कारणवश कुनै सुरवीर योद्धा अथवा हामी युद्धमा मारियौँ भने पनि यो शरीर मारिने हो हे अर्जुन, आत्मा मारिँदैन। यसैले भविष्यमा पनि हामी त्यहाँ हुन्छौँ नै हुन्छौँ भनेर आत्मतत्त्वको उपदेश दिनुभयो भगवानले। भविष्यमा पनि हामी हुन्छौँ। यसैले यो आत्मा नित्य छ है। देह भेदानुवृत्त्या बहुवचनम न आत्मभेदाभिप्रायण। यहाँ बहुवचनको प्रयोग जुन भएको छ नि, यो देह लाई लिएर, आत्मालाई लिएर होइन भन्ने कुरा। कहाँ वयमतः परम, वयम भनेर आयो नि यहाँ। वयम भनेपछि त हामी सबै भन्ने कुरा आउँछ। अब आत्मामा हामी कसरी भयो भन्ने जिज्ञासा आउला भनेर समाधान गर्नुभयो। अर्जुनलाई सम्झाउनलाई कहिले यो शरीरको दृष्टान्त दिनु परेको छ, शरीरलाई लिएर बोल्नु परेको छ, कहिले आत्माको दृष्टि आत्मालाई लिएर बोल्नु परेको छ भगवानलाई, हैन। पहिला उपदेश जुन दिनुभयो, पहिला म तिमी र यिनी राजाहरू थिएनन् भन्ने कुरा पनि होइन, त्यहाँ हामी थियौँ भन्नको मतलब शरीरलाई लिएर भन्नुभयो। के लिएर? शरीरलाई लिएर हामी थियौँ भन्दै एक आत्मामा लगेर सबैलाई समाहित गर्नुभयो। र पछि सर्वे वयमतः परम, पछि पनि भविष्यमा पनि हामी हुन्छौँ नै भनेर हामी शब्द प्रयोग गर्नुभयो भने यो आत्मालाई होइन भन्ने कुरा है, अद्वैत निरूपण गर्नुभएको छ। शरीरलाई लिएर वयम भन्नु पर्यो, हामी भन्नु पर्यो हो, आत्मालाई लिएर होइन। आत्मा त अहम हुन्छ, म ब्रह्म अहम ब्रह्मास्मि हुन्छ है। आत्मामा लगेर सबैको अस्तित्व समाहित गर्नको लागि यहाँ हामीको व्यवहार गर्दै गर्दै अनि आत्मामा लगेर समर्पण गरेर एकता है बोध गराइदिनु भएको छ भगवानले यसरी है। यसरी न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपः न चैव न भविष्यामः सर्वे वयमतः परम। हे अर्जुन, यसैले आत्मस्वरूपबाट यदि विचार गर्ने हो भने हामी अजन्मा अविनाशी हौँ। यसैले अहिलेको यो शरीरभन्दा पहिला पनि हामी है भूतकालमा पनि म तिमी र यी राजा सम्पूर्ण वीर योद्धाहरू थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि हुन्छौँ नै। यी उपाधि आउने जाने चिज हुन्, यसमा अनावश्यक चिन्ता नगर है। सबै अवस्थामा आत्माको अस्तित्व छ भनेर अर्जुनलाई मोहनाश गर्नको निमित्त भगवानले ब्रह्मज्ञानको उपदेश दुई अध्यायमा गरिरहनु भएको छ है। यसरी आज हामीले भगवानको उपदेश है, नसोच्ने विषयमा अनावश्यक चिन्ता गर्नु हुँदैन, परस्पर कायरता आउन दिनु हुँदैन, मरेका र जीवित दुवैको विषयमा चिन्ता लिनु हुँदैन। हामी सबै अवस्थामा आत्मस्वरूपमा विद्यमान छौँ भन्ने उपदेश आजको प्रसङ्गमा भगवानले दिनुभयो। अस्तु।